दिएर चलाउनु भएकोमा तपाईँहरूको साथ र समर्थनको लागि सर्वप्रथम म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज यस प्रमाणपत्र वितरण कार्यक्रममा धेरै लामो मैले बोल्न चाहन्न, खालि एउटा कुरा मैले के भन्न चाहन्छु भनेदेखि अघि भर्खर हाम्रा क्षेत्रीय प्रत्याशीका, क्षेत्रीय सभापतिका प्रत्याशी उम्मेदवार दिपेन्द्र लामाजीले भन्नुभयो, यहाँ स्टेजमा हामी सँगै हुनुहुन्छ, हामी सम्पूर्ण साथीहरू, विजेता साथीहरू, पराजित साथीहरू, आज हामी एउटै मञ्चमा उभिएर एउटै कुरा भन्दैछौँ। अब क्षेत्र नम्बर 3 को सङ्गठन एक छ। हिजो विभिन्न गुट उपगुटमा हामी विभक्त भए पनि अब हामी एक भएर अगाडि बढ्छौँ। अब हामी बिच कुनै मत विभाजन छैन। अब हामी क्षेत्र नम्बर 3 अब आउँदै गरेको स्थानीय चुनाव चैत 5 मा नेपाल सरकारले चुनाव घोषणा गरिसकेको छ। यसमा हामी क्षेत्र नम्बर 3 का साथीहरू सम्पूर्ण स्थानीय चुनावमा विजयी हुनको लागि हामी सब एक भएर अगाडि बढ्छौँ। हामी बिच कुनै मत विभाजन छैन भन्ने कुरा आजको यस स्टेजमा भएका साथीहरू र यहाँ उपस्थित भएका हलका साथीहरूले आज सङ्केत गरिसकेका छन् र हामीले यो देशभरि नै इक्जाम्पल सेट गर्नुपर्छ भन्ने कुरामा म भन्न चाहन्छु। अघि मेरो पूर्ण समर्थन छ। अब हामी बिच कुनै विभाजन छैन। अब हामी एक भएर सङ्गठन अगाडि बढ्छौँ र सङ्गठनलाई अगाडि हाँक्नका लागि हाम्रो जुन साथीहरू, युवा साथीहरू, महिला साथीहरू अगाडि आउनुभएको छ, सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। म जाँदा जाँदा एउटा कुरा चाहिँ म भन्न चाहन्छु, मेरा पनि केही राजनीतिक कुराहरू छन्। म अगाडि बढ्ने क्रममा म पनि एउटा सपना लिएर अगाडि बढेको छु। त्यो सपना पुरा नभएसम्म म आफू विश्राम लिने छैन। म त्यसलाई एउटा गन्तव्यमा नपुऱ्याएसम्म म विश्राम लिने छैन। त्यसको लागि मलाई तपाईँहरूको साथ र सहयोगको समर्थन चाहिएको छ। म त्यसको लागि तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र म भन्न चाहन्छु, हामी रूपान्तरणको लागि हाम्रो साथीले भन्नुभयो, रूपान्तरण हामी साथीहरूले भन्नुहुन्छ, रूपान्तरण काङ्ग्रेसलाई रूपान्तरण गर्नु पर्यो। काङ्ग्रेसलाई रूपान्तरण गर्ने भनेको के हो? काङ्ग्रेसलाई रूपान्तरण भनेको के राप्रपा बनाउने? काङ्ग्रेसलाई रूपान्तरण भनेको के एमाले बनाउने? होइन साथीहरू, साथीहरूले बुझ्नु जरुरी छ। हामी काङ्ग्रेसहरू रूपान्तरण हुनुपर्ने हो। हामी साथीहरू आफू रूपान्तरित भएपछि मात्र काङ्ग्रेस रूपान्तरण हुन्छ। हामीले बिपीको सपनालाई साकार पार्नको लागि हामी रूपान्तरित काङ्ग्रेसको हामी परिभाषा हामी खोज्दैछौँ। हामी काङ्ग्रेसहरू एक भएर रूपान्तरित भएपछि देशभरि काङ्ग्रेस रूपान्तरण हुन्छ। हामीले समावेशिताका कुराहरू, समानुपातिकका कुराहरू, महिलाका कुराहरू, दलितका मुद्दाहरू आजभन्दा 50 वर्ष अगाडि बिपी कोइरालाले बोक्नु भएको हो। आज यहाँ केही नव माओवादीहरू, एमालेका साथीहरू, कम्युनिस्ट साथीहरूले भन्दैछन् हामी चाहिँ यो समावेशिता, समाजवादी हामीले यो कुरा हामी ल्याएका भनेर। तर म भन्न चाहन्छु, 2015 सालमा महिला मन्त्री द्वारिका देवी ठकुरानी, शेख इद्रिसदेखि लिएर हाम्रो रामनारायण चौधरीसम्म बिपी कोइरालाले जुन एउटा बोकेर आउनुभएको थियो, आजभन्दा 50 वर्ष अगाडि बिपीले त्यो सपना बोकेर अगाडि बढ्नुभएको छ। त्यो कुरा हामी आज बुझाउन सकिरहेका छैनौँ। त्यसकारण हामीसँग धेरै कुराहरू बोल्ने कुरा छैन, खालि एउटा बिपीको सपना बोकेर हिँड्ने हामीलाई पुग्छ। त्यो सपना पुरा गर्ने साथीहरू तपाईँहरू, यस हलमा रहनुभएका साथीहरू, युवा साथीहरू, महिला साथीहरू सक्षम हुनुहुन्छ भन्ने कुरामा विश्वास राख्दै आज जुन यो कार्यक्रमको पूर्ण सफलता र जित्नुभएका साथीहरू, विजेता साथीहरूलाई पूर्ण शुभकामना दिँदै र पराजित साथीहरूलाई पनि लिएर अगाडि बढ्नको लागि र पराजित साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ मेरा